ओभरअल त ओ अलिअलि टाल्ने हो, पानी एकछिनमा पनि त अडिन्छ। यत्रो चाहिँ बिगारेको छ। Hello everyone, welcome back to my new vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। आज चाहिँ हामी म दुई भाइ बेसीमा पानी लाउनु जाँदैछौँ होइन। लास्टसम्म भ्लग हेरिदिनु होला, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।
पल्टी त पल्टी के गर्नु?
होइन, भिडियो गरेको।
ढल्की ढल्की भिडियो चाहिँ गर्नुपर्छ।
अनि भर्खर आएको ल। यो उकालोमा कुदाउनु चाहिँ झ्याउ हुन्छ, यो स्कुल चाहिँ पकेट जान आँटेर अनि।
खडा खडा गर्छ। यहाँ इमान्दारीको उयो हुँदो रहेछ नि।
के चाहिँ?
एक्जाम हुँदो रहेछ नि। हिमालयनको पनि हुँदैछ एक्जाम?
होला, सबै स्कुलको हुन्छ नि हौ अब यति बेला। फर्स्ट टर्म इक्जाम हुँदै होला नि। पहिला पो हामी इक्जाम लेखेर फर्किँदा खेल्दै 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 आउँथ्यौँ कि त साथीहरूको घर जाने बेला भनेको चाहिँ इक्जामको बेला क्या। छिट्टो इक्जाम सकिन्थ्यो नि त। अनि साथीहरूकोतिर गइन्थ्यो, बसिन्थ्यो, पढ्नु भनेर पनि गइन्थ्यो कहिलेकाहीँ। यत्तिकै शीतल चाहिँ हुनुपर्ने नि। बेसीमा त तर यस्तै भए पनि कस्तो घामै घाम हुन्छ है, गर्मी गर्मी भइरहेको हुन्छ हौ, हक भइरहेको हुन्छ नि।
बेसी अलिक गुम्सेकै हुन्छ नि त, अब खोलामा पानी बग्दाखेरि हावा चल्ने हो।
पानी नै बग्दैन अहिले त। तर अहिले त अब बाढी के के ड्याम खोलिदिएको छ कि के हो नि?
आज त छ।
क्याक्टिस चाहिँ बोकेर आउनु पर्थेछ। ढुकुरहरू त पाइन्छ नि।
अस्ति मुला आइसेले कहाँ झारो झारो।
क्याक्टिस?
झारो भन्दा नि त मुला ल्याउने जिनाकोमा छोड्यो कि जस्तो लाग्यो, सोधेको पनि छैन हौ।
एउटा लाबरले बनिन्छ होइन?
बनिन्छ।
एउटा म पनि किनेर बनाउनु मन लागिरहेको छ।
एउटा लु लिएर आइज न लाबर।
हान्नु कहिलेकाहीँ त मजा हुन्छ नि। के जोस चल्छ र, जहिले तहिले चाहिँ मजा हुँदैन कि। कहिलेकाहीँ चाहिँ हान्नु मजा हुन्छ।
तेल कहिले हालिस्?
आज हालेको नि हौ।
कतिको हालिस्?
800को हालेको, एउटा काँटी मात्र उठ्यो। तर हुनु पनि त जिरै भएको थियो नि त नि तेल त। कति यसो ट्याङ्की खोलेर हेरेको फेदमा पुगिरहेको थियो। मुनि अलिकति हल्लिँदै थियो, अनि त्यहाँदेखि लगेर गएको नि तल, अनि 800को हालेर निक्ल्यो। के गराउँछ हौ?
त्यही हो नि, स्पोकरै कराएको होला।
स्र्याङ गरिदियो।
स्र्याक स्र्याक त गर्दैछ।
त्यो ऐनालाई यता यता बनाउनु त, ठाडो भएछ हौ।
भयो।
अझै। यो चाहिँ पहिलाको स्कुल अरे, सानै पढाउने।
यो? बुढो शिक्षा हौ।
बाल शिक्षा हो, के को बुढो शिक्षा?
होइन हौ, बुढो शिक्षा त हो त।
तर बाल शिक्षा होइन त नि।
बाल शिक्षा हो र?
अनि?
ए हो, बाल शिक्षा चाहिँ हो। बुढो शिक्षा पनि पढाउँथ्यो होइन?
के शिक्षा?
बुढो शिक्षा।
बुढो शिक्षा त पढाउँथेन है, बाल शिक्षा चाहिँ जस्तो लाग्छ मलाई।
त्यो बुढो शिक्षा भनेको बुढीहरू पढाउने हो।
तर बुढो शिक्षा त्यो थाहा छैन
त्यो पनि होला। त्यो पनि पढाउँछ जस्तो लाग्छ यहाँ। बाल शिक्षा चाहिँ हो खासमा चाहिँ। खेत सकेर निकालेको दाइ? हँ? गोरु चाहिँ त्यो रमेश दाइले नि मसुर मसुर बनाएको छ।
जाउँ।
पानी पर्छ केटा आज।
हो, बादल त कालो भएर आइसक्यो, पानी त परिहाल्छ नि। चिसो पो भयो त, मलाई जाडो भयो त नि। ल ठोक्यो। अलिकति पाउडर लागेछ नि हौ यहाँ क्यामेरामा। क्यामेरामा पाउडर लागेछ क्या।
कुन चाहिँ क्यामेरा पुस्नु पुस्नु तिनवटा छ।
कुन चाहिँ गर्छु नि?
होइन, यो तिनटाको फाफाल्टै काम हुँदो रहेछ क्या।
के गर्दो रहेछ?
एउटाले खिच्ने मात्र होइन, एउटाले हल्का ब्लोवर हान्ने के के गर्ने होइन, अनि एउटाले फोकस गर्ने, त्यस्तो खालको हुँदो रहेछ क्या।
त्यस्तो चाहिँ रहेछ।
एउटा क्यामेरा छोपेर खिच्यो भने त कस्तो नराम्रो पो देखिन्छ त। खिच्नु चाहिँ खिच्छ कि, तर अनि अलिक नराम्रो देखिँदो रहेछ क्या। अस्ति मैले यसो ट्राई गरेको, अनि मेन भनेको खिच्ने छोप्यो भने त त्यो छोपिएको होइन, अनि अर्को छोप्यो भने अलिक कस्तो क्या, अब अड्किँदै नोकिया फोनहरू कसरी हुन्छ त्यस्तो पो हुन्छ।
मेरो गेम खेल्दा त्यस्तै हुन्छ नि, के को नोटिफिकेसन आएको जस्तो पो हुन्छ। अघि त्यस्तै भएर त फेरि रिस उठेर बम हानेर आफै मऱ्यो।
बम हानेर आफै मर्नु भएको।
हो, कसरी हान्छ र त भनेर फेरि थाहा छैन मलाई चाहिँ।
ए अँ।
अनि अब त्यो हाम्रो त बममा थिचिसकेपछि नि हातमा लिइसकेपछि टाइमिङ हुन्छ नि त। पब्जीको चाहिँ हातमा लिइसक्दाखेरि टाइमिङ हुन्छ।
हातमा लिइसक्दा?
त्यसलाई क्यान्सल गर भने गर, गरेन भने त्यो हातमै पड्किन्छ।
ए अँ।
त्यसको त फेरि थिचिरहन्छु, पड्किँदैन। अनि फालेर चाहिँ जानुपर्ने होला जस्तो लागेर नि।
फाल्यो भने पनि गएर पड्किन्छ होइन। टाइमर लाउनु पर्यो भने त्यहाँ माथि एउटा अप्सन आउँछ, त्यो थिच्नुपर्छ नि।
ए हो।
म पनि पहिलाको जस्तो त खेल्नु सक्दिनँ हो।
बानी हो एउटा त जे पनि।
तर त्यति बेला त यतिको खेलिन्थेन नि त, धेरै खेलिरहन्थ्यो नि त नि। के भएर खेल्नु मन नलागेको, अनि अहिले फेरि कहिलेकाहीँ चाहिँ कम्ता खेल्नु मन लाग्दैन, कहिलेकाहीँ चाहिँ वास्तै हुँदैन।
मलाई त पब्जी कम्ती खेल्नु मन लाग्दैन मासला।
ए, आँखामा के पस्यो? त्यो हावा त दामी चल्यो त नि। ब्रेक लाग्नु छोड्यो क्या हो? अनि इन्जिन ब्रेक लाग्दैछ। खोला यहाँ चाहिँ कस्तो घुमेको छ नि खोला।
त्यो त ड्रोनले माथिबाट खिच्दा त कस्तो दामी देखिन्छ है।
उनीहरूले त खिच्दै लाउनु नि हो नि।
त्यही त हो।
अन्त त्यसको कस्तो पो लाग्छ?
ड्रोनलाई कति पर्ला हौ?
ड्रोनलाई सस्तो 60,000सम्मको छ। एउटा राम्रो खिच्ने चाहिँ 60,000मा आउँछ हौ। मिनी DJI mini 1 होला, त्यो आउँछ होला जस्तो लाग्छ।
ड्रोन चाहिँ ल्याउनु मन लाग्यो मलाई। मन त लागेको छ नि, मासला पैसा छैन।
मन त के के छ नि हौ, पैसा माटौँ फेवा माटौँ।
कहिले पैसा कमाउँछ?
एउटा राम्रो फोन अनि एउटा राम्रो क्यामेरा अनि एउटा राम्रो ड्रोन भए त नि राम्रो खिचिन्थ्यो होला नि।
काम पुगिहाल्छ नि होइन?
छैन। कस्तो कालो भएर आयो, भरे फर्किँदा चाहिँ पानीले यस्तो गोज्छ होला कि।
पानीले हान्दा जस्तै छ आज।
हजुर?
नुहाएर आउँ ल।
नुहाएर म लुगै बोकिनँ।
त्यो त बोक भनेको त मलाई।
म हिजो मात्र नुहाएको अनि किन नुहाउनु?
म पनि हिजै नुहाएको हो नि।
अल्छी लाग्छ।
यहाँ कस्तो मजा हुन्छ यहाँ तल नुहाउनु।
कहाँ हौ?
मेसीमा।
के खोल्सामा?
धारामा नि हौ, किरणहरूको धारा छ त्यहीँ।
दह्रो काम गरेको बेला पसिनै सडु हुँदा चाहिँ नुहाउनु मजा लाग्छ मलाई।
त्यस्तै त भइरहेको थियो त आज मलाई। बिहान मेसिन बोकेर गएको कि।
हिँड्दै जानुभयो?
तुरुरु नि हौ पसिना।
कहाँ चाहिँ जानुभएको अरे?
प्रकाश दाइहरूमा हौ।
ए, के काट्नु थियो त्यहाँ चाहिँ?
दाउरा।
ए, कति घन्टा काट्नुभयो?
आधी घन्टा होला।
ए, आधी घन्टा मात्रै?
थोरै रहेछ।
कसरी घन्टा काट्नु हुँदैछ उयो चाहिँ?
800 रुपियाँ।
800? आमा, यहाँ त रोपे पनि गरिसकेछ हौ।
कति छिटो हाम्रो भन्दा पछाडि हिलाउँदै थियो होइन?
हिजो अस्ति हिलाएर त्यो अस्ति कहिले हो मैले माछा हामी आइसकेर म माछा मार्न होइन हो त दिन उयो गरेको हिलाइसकेको त्यही दिन एकै दिनमा
के चाहिँ ए त्यही त। अँ, त्यो त कति छिटो। बिहान त मैले यादै गरिनँ नि यो त।
रोपेको।
अँ, यस्तो चाइनिज पकेट कराउँछ कि ढ्याङ ढ्याङ पो कराउँछ त अहिले। हेर त नि,
चाइनिज पकेट हेर्न लाउनुपर्छ, यहाँबाट हेरिदिउँ न तपाईँहरू चाहिँ।
खोला त सानै छ त।
अहिले चाहिँ ठुलै क्या माछालाई यस्तो थियो भने त बोकेर आइन्थ्यो नि, ठुलो थियो नि।
अहिले चाहिँ कत्रो थियो र? ए, बेसी त दामी देखिन्छ त हौ।
क्याप पारिदिउँ,
हजुर
क्याप पारिदिउँ, जुम गरेर हेर्न को चिन्छस् कि चिन्दैनस्।
को? ए मैले चिनिसकेँ, भयो नहेरौँ। बेसीको भ्यू है गाइस यो चाहिँ। जो मौलु
किरणले त धानबारीमा गोरु लगाइरहेको छ कि क्या हो
धानबारी यहाँ रोपिसकेको हो कि क्या हो?
अनि यो बाँकी नै
ए हामीले चाहिँ सुरुमा सकिहालौँ भनेर थालेको, हाम्रै चाहिँ ढिलो नि।
हो।
यहाँदेखि त ओह्रालो त ओ
पस्यो पस्यो त्यो पस्यो आइसकेर मैले यहाँनिर एउटा कल्चौँडा पक्रेको थिएँ अस्ति,
कहिले हौ? जिउँदै
त्यही माछा मार्न आएको थिएँ
कसरी पक्रिनु भयो?
जिउँदै त। त्यो कुन चाहिँले क्याप्टिसले हानेर घाइते बनाएको रहेछ कि,
ए अँ,
अनि उड्नु चाहिँ नसक्ने कुद्ने फिलिली आइसेले खेद्दा खेद्दा पक्रेँ नि
ए अँ, कुद्ने। अँ, कहाँनिर पक्र्यो?
उतैनिर, त्यहीँ अलिकति परतिरदेखि यता आउँछ उता जान्छ हो, त्यो
कहाँदेखि खेदेको नि? ए अँ, भुटुक भुटुक चाहिँ गरेर उड्नु चाहिँ खोज्दै थियो।
उड्नु खोज्दै
ए अँ, अनि छोड्नु भयो कि के गर्नुभयो?
छोड्दै थियौँ, ऊ त पसेको थियो।
ए कस्तो कालो भइगयो आयो त्यो नि। अरू पुरै पल्टिरहेको छ, हाँसिरहेको छ नि हाम्रो खेत चाहिँ।
हाम्रो त यो चिरा चिरा परिरहेछ नि,
यहाँ कस्तो भइरहेको छ हौ हाम्रो यहाँ। बाँझो, ए बाँझो मार्ने बेला भएछ।
बाँझो नमारे हुँदैन यो।
र त नि यस्तो भइरहेको छ नि, हेर्नु त। खेत यो हिलाएको खेत यस्तो भएर अनि त्यो पनि बल्लैले हिलाएको त्यहाँसम्म।
झन् त
अनि ऊ भयो आली लगाएकोमा पनि बाँझो मारेर अब रोप्नु
बाँझो मार्ने
गोड्ने बेला पो हुन आँटिसकेछ त। अनि हेर्नु त बिउ त पहेँलै भइगएछ नि।
धान त बिउ पहेँलो, उता रोपेको धान त हरियो फर्किन थालिसक्यो नि,
अँ, पानी त छैन।
पानी छैन र पनि हरियो फर्किन थाल्यो।
बिचबाट भन्दा पनि छेउबाट लानु भन्थ्यो नि। ऊ
त्यस्तै हुन्छ कि जस्तो त मलाई लाग्दै थियो।
त्यही त छेउबाट लगेपछि सट्ट निक्लिन्थ्यो होला। ए खुट्टा नझारी लानु नि यतिकोमा त।
होइन नि, अलिकति
म त खुट्टा भेट्दिनँ र पनि, तर पनि म झार्नु पनि खोज्दिनँ यस्तोमा चाहिँ।
झार्नुपर्छ नि।
बरु झार्नु खोज्दा त झन् लड्नु पो खोजिहाल्छ र बरु लडिगयो भने झारिहाल्ने हो कि होइन भने चाहिँ बन्द। अलिअलि पानी त रहेछ त नि।
यो पानी अब यता हाल्नुपर्छ उतासम्म चाहिँ, अनि यसलाई सिसा खोलाबाट ल्याउनुपर्छ होइन, यसलाई पनि सिसै खोला जानुपर्छ।
अदुवा त मर्नु पो थाल्यो क्या हौ।
झार चाहिँ मर्नु थाल्यो नि, हेरौँ न,
अनि अदुवा पनि मर्दैछ त अनि।
अझ त मरेको छैन खासै।
उता राख्नु न, ऊ घुमाएर सट्ट यस्तो घुमाएर उता राख्नु नि। गाइजहरू हामी चाहिँ यता बेसी आइपुग्यौँ। अनि यहाँ बाइक राख्ने होइन, अनि यो खेतमा पानी लाउनु पर्ने। खेत चाहिँ यस्तो भइरहेको छ, खेतको हालत पानी नभएर पुरा पड्किरहेको छ। यहाँ होइन उता हो, उता भनेको कहाँ अस्ति मैले राखेको जस्तो गरेर। ए हुन्छ हुन्छ, त्यो यतापट्टि स्ट्यान्ड लाग्दैन त। आमा खेत पड्केको। त्यो चाहिँ
यो बोडीहरू सबै हेर्न,
त्यो थाक्रा लगाएको र नलाएको भइगएछ नि होइन।
अस्ति मैले भन्नु चाहिँ पर्यो भन्दै थिएँ कि आइसेले लाई त सकेको नि।
अँ ए, को कसले लाउनु भएको यो?
यो आइसेले मात्रै।
ए, यो बोडी त अब बेकार भइगएछ नि।
बेकारै भन्नु न।
सब मरेछ नि त नि।
गोलभेडा सोलभेडा पाँच के छ पाँच। अदुवा मात्रै नमर्दो रहेछ।
अदुवा बाहेक सबै होइन?
पात त जाँदो रहेछ अदुवाको पनि अलिअलि।
र त अदुवाको पनि पात त गएको जस्तो छ। झार त मर्दैछ मर्नु चाहिँ।
यहाँ चाहिँ मैले बाक्लो हानिदिएको थिएँ।
ए, हेर्नु त अनि अदुवाको यो गएको होइन नि?
गएकै हो, सुकेको त्यो। तर यो गोबी मर्दैन, यो आउँछ, यो झर्छ। झऱ्यो हेर के हुन्छ। गोलभेडा चाहिँ नजाँदो रहेछ क्या त?
होला।
नि?
गोलभेडा र यो उयो होला नि।
मैले एउटा तल गोलभेडालाई हानेको थिएँ तर।
मर्छ कि मर्दैन भनेर?
अँ।
ए।
नमर्दो रहेछ।
कुनै कुनै त मरेको छ नि त यो बोडीहरू पनि। यो बोडीहरू पनि।
नहानेकोमा चाहिँ नमरेको।
ए, यो माथि माथि भएर चाहिँ होला नि।
अँ।
ऊ तल मकै त बबाल आएछ।
सबैभन्दा पातुलो चाहिँ यसमा परेको छ र पनि मर्दो रहेछ पातुलोले पनि।
पानी त पर्नु थाल्यो। पानी चाहिँ 2 घन्टा जस्तो दर्क्यो भने त पानी पनि लाउनु पर्दैन।
खोलेर।
कसले यो चाहिँ कहाँ जान्छ र यहाँको पानी चाहिँ खोलेर लगेको?
यो अघि रोपेको छ त यहाँ भने।
ए, त्यहाँ पुग्छ यहाँको पानी? कसले यहाँ त मजाले गोड्नु भएछ त।
तपाईँले भाउजूले। यो मैले लटक्क खनाइदिएको थिएँ।
के हो?
खनाइदिएको थिएँ पुरै यहाँ चाहिँ। आम्माो, यो कसले उखाल्यो कि के गरौँ यहाँ त?
उखालेको होला नि।
हँ? होइन, रहेछ उखालेको। मैले यहाँ बाक्लो हानिदिएको थिएँ, यस्तो भएछ।
मरेको त होइन ल, उखालेको हो कि?
मरेको हेर्न मुला। अहिले उखालेको भए यतै फालिहाल्छ नि झार, हेर्न। कोही त आएको छैन दबाई हानेदेखिको। घरको मान्छे।
कस्तो राम्रो आएछ त हौ मकै त पछाडि रोपेको हेर्नु।
अँ। यत्रो यत्रो आएको छ।
ए, यो साल कटहर फलेन?
हेर, यो गोलभेडाको त अलिअलि पात मात्रै गएको छ, केही भएको छैन। नमर्दो रहेछ गोलभेडा।
यो साल त कटहर फलेन क्या हो?
फलेको छ त यहाँ।
कहाँ?
होइन त।
छैन त।
यो अस्ति कुन चाहिँ काटेर लग्यो क्या?
ए, यहाँ रहेछ यहाँ।
अँ। फलेको छ यहाँ।
तर यहाँ साह्रै ढिलो।
कति ढिलो बढ्दो रहेछ।
अन्त ढिलो पाक्ने क्या, पाक्ने पनि ढिलो।
एक महिना जति भइसक्यो देखेको।
पछि यो खेत गोड्ने बेलातिर कि त के गर्नेतिर मात्र पाक्छ।
अँ। झार चाहिँ तर मैले यो बोडाहरूलाई पनि यतातिर त हान्दैन थिएँ। मरेको
उ त्यहाँ अदुवा छ कि के पो छ?
कहाँ? मकै भएकोमा?
अँ।
छैन त्यहाँ अदुवा, उयो के मकै मात्रै।
मकै नि राम्रो आएछ त हौ पछाडि रोपेको त।
यो अदुवा बारीमा भएर एउटा एउटा भएको।
मल भएर नि, मल पुगेर। गाइजहरू होइन, यहाँनिर चाहिँ एकदमै धेरैभन्दा धेरै खेत चाहिँ बिगारेको रहेछ क्या गङ्गटाले। यहाँ देख्न सक्नुहुन्छ, यत्रो चाहिँ बिगारेको रहेछ माछालाई गङ्गटाले। यो थुन्नुपर्ने होइन, यो थुन्नुपर्ने। पानी पनि छैन खेतमा। यता सिमपट्टि मात्र अलिअलि रहेछ र उतापट्टि पनि पानी हाल्नुपर्ने। यहाँ यति अलिअलि बग्दैछ, पानी हाल्दैछौँ हामी। गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो खोलेको छ पानी, खेतमा अडिँदैन पनि, सब खोलेको छ होइन। हामीले चाहिँ यसरी थुन्नुपर्छ, खासै मजाले थुन्यो भने त खोलिदिइहाल्छ कि। हजुर, चप्पल यहाँ झ्याउ लाग्यो क्या, त्यही भएर यति छोडिदिएको। यस्तो गर्ने हो, लगाउने हो।
म यहाँ कुलो निकाल्छु ल।
कहाँ?
यस्तो।
कुलो उता? त्यहाँ पानी आइरहेको होला त, कुलो त छ त, त्यो थुनेर यता ल्याउनु।
होइन, होइन, त्यहाँबाट त्यहीँको, यहाँबाट यहीँ।
यहाँबाट चाहिँ कहाँबाट निस्किन्छ हौ? निस्किँदैन, त्यस्तो काम चाहिँ गर्नु नगरौँ, रात पर्छ।
यहाँबाट यस्तो लग्यो।
पानी त आइपुगेर त तपाईँले ल्याउनु भएको त।
आइपुगेन? मारी गयो फेरि।
खोइ, ओहो, यहाँ धान किचेछ नि।
यसरी थुन्ने हो। हजुर। ए गङ्गटा त के साह्रो कति छ त। यो मजाले थुन्नु थाल्यो भने त दिन जान्छ कि। अलिअलि टाल्ने हो, पानी एकछिनमा पनि त अडिन्छ। यसरी अलिअलि थुन्यो। बास, यति भयो। एकछिन पानी नै आएको भए पो एकछिन अडियोस् पनि हो, तल पुच्छरसम्म पुग्दैन पानी नै। यहाँ एकछिन आधी बाटो, आधीसम्म पुग्छ, आधी खेतसम्म। यत्रो यत्रो ह्वाङ मात्र बनाएको छ, फेरि खेतहरू पनि साह्रै। ल, उता त खनेको छैन ल। टाल्ने पनि गर्नु ल। उताको छेउछेउको दुलो परेको छ नि। म यता टाल्छु। उता त दुलो परेको छैन होला नि उतापट्टि? त्यही त। यता सिमपट्टि चाहिँ अलिक पानी धेर भएर, धेर भएर भन्दा पनि अलिअलि भएर चाहिँ गङ्गटा सब खोल्यो क्या। यस्तो। त्यहाँ पनि खोलेको छ। जहीँ तहीँ खोलेको छ नि त। यति गरेपछि चाहिँ एकछिन भए पनि पानी अडिन्छ टक्कसँगले, होइन? यत्रो यत्रो भन्छ। बत्ती आएको छैन अरे। झन् चार्ज हाल्नु पर्थ्यो, चार्जै सकिसक्यो। अहिले चाहिँ आली लाउँदै गरेको होइन, पानी नभएर यहाँ देख्नु सक्नुहुन्छ कस्तो छ हालत। पुरा यहाँ टेक्दै लाउनु परिरहेको छ आली। यताउति त हिलाएको पनि छैन। योचोटि पानीको नपुगेर कतिजनाको रोपे गरेको छैन होइन। हाम्रो पनि पर हिलाएको, आली नलाएको बाँझो भइसक्यो। अब त्यो बाँझो पनि जोत्नुपर्ने, अनि मात्रै रोपे हुन्छ। पानी आउँदैन, मौसम चाहिँ पानी पर्ला जस्तो हुन्छ। अहिले एकछिन आएको थियो पानी, त्यो पनि फेरि रहिगयो। एकछिन एकछिन आउँछ, पानी नै पुग्दैन। अनि यो एक घर आली लाउँदैछौँ दुई भाइले, उता अलिकति थुनथान गरेर, अनि यहाँनिर एक घर आली लाएर अब फेरि उता थुनथान गरेर अलिअलि पानी हाल्ने। अब एकचोटि पानी परेपछि चाहिँ हिलाउनु पर्छ यताउति पनि। यहाँ लाउँदैछु होइन। गाह्रो छ गाइजहरू। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने मेरो फोनको ब्याट्री पनि सकिसक्यो, 3% छ। अब भ्लग कस्तो लाग्यो, मजाले गर्नु पनि पाइएन। कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला।